यो हप्ता 24 करोडको दरले 12 जनालाई फर्स्ट प्राइज पर्न सफल भएको छ। र हरेक हप्ता चाहिँ कोरियाको करोडपति बन्ने भाग्य चिट्ठामा यहाँहरू सम्पूर्णलाई स्वागत छ। र तपाईहरूले विभिन्न माध्यमद्वारा हामीलाई नम्बर पठाउनु भएको नम्बरहरूको रिजल्ट चाहिँ लिएर उपस्थित भइसकेको छु। र हाम्रो विभिन्न माध्यम फेसबुक पेजको टप 10 मा परेर हाम्रो फेसबुक पेजको नम्बर सिलेक्सन हुने भिडियोमा आफ्नो लकी नम्बरहरू कमेन्ट गरेर र यसै गरी हाम्रो टिकटकको पनि नम्बर सिलेक्सन हुने भिडियोमा नम्बर कमेन्ट गरेर र यसै गरी हाम्रो अघिल्लो हप्ताको कोरियाको करोडपति बन्ने भाग्य चिट्ठाको नतिजाको भिडियोमा आफ्नो लकी नम्बरहरू कमेन्ट गरेर सहभागी हुनुहुनेहरूको नम्बरहरूको रिजल्ट लिएर यहाँहरू माझ उपस्थित भइसकेको छु। र कसलाई कति कति प्राइज पर्यो र कसको नम्बरहरू सिलेक्ट भयो यसको बारेमा सम्पूर्ण जानकारी लिनको लागि चाहिँ तपाईहरुले यो भिडियोलाई एकदम स्किप नगरिकन फुल वाच गर्नुहोला है। साथै तपाईहरुलाई यस कोरियाको करोडपति बन्ने भाग्य चिट्ठाको बारेमा थप जानकारीहरू पनि हामीले तपाईहरुलाई दिनेछौँ। सो तपाईहरुले चाहिँ यो भिडियोलाई एकदम स्किप नगरिकन फुल वाच गर्नुहोला है। र सर्वप्रथम नयाँहरूले हाम्रो भिडियो पहिलोचोटि हेर्दै हुनुहुन्छ भने उहाँहरूको जानकारीको लागि भन्नुपर्दाखेरि चाहिँ हामीले हरेक हप्ता दक्षिण कोरियाबाट नेपालमा रहनुहुनेको लागि एउटा निशुल्क या भनौँ एउटा अवसर स्वरूप चाहिँ कोरियाको करोडपति बन्ने भाग्य चिट्ठा काटिरहेका छौँ। र यसमा तपाईहरु जो कोही पनि सहभागी बन्न सक्नुहुनेछ। त्यसको लागि चाहिँ तपाईहरुले हाम्रो पाँचवटा माध्यमबाट सहभागी बन्न सक्नुहुनेछ। पहिलो माध्यम भनेको तपाईहरुले हाम्रो सयनेल्स फेसबुक पेजमा जोडिएर त्यहाँनिर सहयोगी भएर सक्रिय भएर हाम्रो फेसबुक पेजको इङ्गेजिङ लिस्ट या भनौँ टप 10 मा परेर तपाईहरुले एकदम 100% सहभागी बन्न सक्नुहुनेछ। र दोस्रो तरिका भनेको चाहिँ तपाईहरुले हाम्रो यसै फेसबुक पेजको नम्बर सिलेक्सन हुने भिडियोमा पनि आफ्नो लकी नम्बरहरू कमेन्ट गरेर सहभागी बन्न सक्नुहुनेछ। र तेस्रो तरिका भनेको चाहिँ यस्तै फेसबुक पेजको नम्बर सिलेक्सन हुने भिडियोमा जस्तै हामीले हाम्रो टिकटकको नम्बर सिलेक्सन हुने भिडियोमा कमेन्ट गर्नुभएको नम्बरहरू पनि तपाईहरुको नम्बर सिलेक्सन गर्नेछौँ। र यसै गरी चौथो तरिका भनेको चाहिँ जुन तपाईहरुले यो भिडियो हेरिराख्नु भएको छ नि हो यसै भिडियोमा पनि तपाईहरुले आफ्नो लकी नम्बरहरू कमेन्ट गरेर सहभागी बन्न सक्नुहुनेछ। या भनौँ हाम्रो कोरियाको करोडपति बन्ने भाग्य चिट्ठाको नतिजाको भिडियोमा पनि तपाईहरुले आफ्नो लकी नम्बरहरू कमेन्ट गरेर सहभागी बन्न सक्नुहुन्छ। र यसमा तपाईहरुले थोरै ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ हाम्रो पुरानो पुरानो रिजल्टको भिडियोमा होइन, लेटेस्ट रिजल्टको भिडियोमा जस्तो यो भिडियोमा कमेन्ट गर्नुभयो भने तपाईँ अर्को हप्ता सहभागी बन्न सक्नुहुनेछ। र अर्को हप्ताको हाम्रो नतिजाको भिडियोमा कमेन्ट गर्नुभयो भने तपाईँ अर्को हप्ता तपाईँहरू चाहिँ सहभागी बन्न सक्नुहुनेछ। किन भन्दाखेरि चाहिँ कतिजनाहरू चाहिँ झुकिराख्नु भएको रहेछ कि पुरानो पुरानो भिडियोमा कमेन्ट गर्नु हुँदो रहेछ अनि त्यस पछाडि नम्बर कमेन्ट गरेको थिएँ तपाईँले नम्बर सिलेक्ट नै गर्नु भएन भनेर भनिराख्नु भएको हुन्छ क्या। सो तपाईँहरूलाई कन्फ्युजन नहोस् भनेर चाहिँ यो जानकारी दिएको। हामीले तपाईँहरूको नम्बर लिने भनेको चाहिँ नयाँ अपलोड भएको हाम्रो रिजल्टको भिडियोबाट मात्रै लिन्छौँ है। र यसै गरी हाम्रो पाँचौँ तरिकाको बारेमा भन्नुपर्दाखेरि चाहिँ तपाईँहरूले तपाईँहरूको 5जना साथीहरूलाई चाहिँ हाम्रो फेसबुक पेज, हाम्रो टिकटक आइडी, त्यसै गरी युट्युब च्यानलमा चाहिँ फलो र सब्सक्राइब गराउनु भयो भने पनि एकदम फिक्स काट्न सक्नुहुनेछ है। सो त्यही हो, तपाईँहरूले यसमा कसरी सहभागी हुने भनेर बुझिसक्नु नै भयो होला होइन। र अनि हाम्रो फेसबुक पेजको टप 10 मा कसरी पर्ने अथवा परे कसरी थाहा पाउने भन्ने पनि तपाईँहरूलाई चाहिँ जिज्ञासा भयो होला होइन। सो यसको बारेमा भन्नुपर्दाखेरि चाहिँ हाम्रो फेसबुक पेजको टप 10 मा पर्नको लागि चाहिँ तपाईँहरूले हाम्रो फेसबुक पेजको पोस्टहरूलाई चाहिँ जति सक्दो होइन लाइक कमेन्ट सेयरहरू गर्नुपर्ने हुन्छ। सो यसो गर्दाखेरि चाहिँ तपाईँले त्यसबाट पोइन्ट पाएर क्या त्यो पोइन्टको आधारबाट त्यहाँनिर चाहिँ टप 10 मा छुटिने हो। सो तपाईँहरूले जति लाइक कमेन्ट सेयरहरू गर्नुभयो त्यति तपाईँ चाहिँ पोइन्ट पाउनुहुन्छ र टप 10 मा पर्नुहुन्छ है। र यसरी हामीले टप 10 मा किन लिएको त भनेर भन्नुपर्दाखेरि चाहिँ यो एउटा हाम्रो सहयोगी अभियान हो नि त। सो तपाईँहरू पनि यदि सहयोगी बन्नुभयो भने तपाईँहरूलाई हामीले सहयोग गर्नुपर्छ भन्ने हिसाबले चाहिँ हामीले टप 10 मा पर्नुहुनेहरूको नम्बर लिएको हो। अब नम्बर सेलेक्सन हुने भिडियोमा त होइन सहयोगी भएको थाहा हुँदैन नि त, अथवा त्यहाँनिर चाहिँ अब थाहा नपाउन सकिन्छ। सो यसो हुँदाखेरि चाहिँ एकदम सहयोगी अनि मनकारी साथीहरूलाई चाहिँ हामीले एकदम 100% काट्ने व्यवस्था गरेका हौँ। किन भन्दाखेरि उहाँहरू त छुट्नु भएन नि त होइन, जो अलिकति मेहनती हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले अवश्य पनि चान्स दिनुपर्ने हुन्छ। सो त्यो भएको कारणले गर्दाखेरि तपाईँहरू पनि टप 10 मा पर्नु होला र एकदम 100% काट्न सक्नुहुनेछ है। सो त्यही हो, तपाईँहरूले अलिकति त्यहाँ भनेको चाहिँ मेहनत चाहिँ गर्नुपर्ने हुन्छ र मेहनत स्वरूप चाहिँ तपाईँले एकदम 100% यहाँ कोरियाको करोडपति बन्ने भाग्य चिट्ठामा सहभागी बन्न सक्नुहुनेछ है। सो त्यही हो, तपाईँहरूले टप 10 मा पर्ने बारेमा चाहिँ अझै मजाले बुझ्नु भएको छैन भने तपाईँहरूले यसै च्यानलमा हामीले सजिलो भाषामा तपाईँहरूलाई भिडियो बनाएर राखिदिएका छौँ टप 10 मा कसरी पर्ने, परे कसरी थाहा पाउने भन्ने बारेमा। सो तपाईँहरूले चाहिँ यो भिडियो सकिने बित्तिकै त्यो भिडियो गएर हेर्न सक्नुहुनेछ है। त्यो भिडियोको थम्बनेल चाहिँ तपाईँहरूलाई मैले यहाँनिर राखिदिनेछु। यो थम्बनेल भएको भिडियोलाई हेर्नुहोला, यति हेर्नुभयो भने तपाईँले एकदम मजाले बुझ्नुहुनेछ है। र अनि तपाईँहरूलाई मैले धेरै भनिरहेको हुन्छु होइन, हुन त अब नयाँ पनि जोडिराख्नु भएको हुन्छ, तपाईँहरूले नम्बर चाहिँ मजाले सिलेक्ट गर्नै जान्नुभएको छैन है। कस्तो नम्बरहरू चाहिँ पठाउनु पर्ने हो कतिदेखि कति नम्बरहरू चाहिँ पठाउनु पर्ने हो भन्ने धेरैलाई ज्ञान छैन है। अहिले पनि अधिकांशभन्दा बेसी नै सही नम्बर कमेन्ट गरिराख्नु भएको हुन्न अथवा सही नम्बरहरू चाहिँ पठाइराख्नु भएको हुन्न है। यसपालि मैले नम्बर लिएँ, तर अब एक दुईजनाको नम्बर चाहिँ मैले फेरि मिस्टेक नै लिएछु कि अब अलिकति हतार हतार थियो। अनि अब अहिले भनेको चाहिँ फेरि देशको माहौल त्यस्तै छ होइन, एकदम परिवर्तनशील भइरहेको छ। देशमा चाहिँ एकदम उग्र छलाङ मारे जस्तो भइरहेछ, कायापलट जस्तो भइरहेछ नि त। सो त्यो भएको कारणले गर्दाखेरि अलिकति यतातिर समय पनि नभएको कारणले गर्दाखेरि अनि हतार हतारमै नम्बर लिएको थिएँ। त्यसो हुँदाखेरि चाहिँ दुईवटा नम्बर चाहिँ तपाईँहरूको मिस्टेक लिएछु है। त्यो अहिले तपाईँहरूलाई मैले जानकारी गराउने छु कसको नम्बर मिस्टेक लिएँ भनेर। सो तपाईँहरूले चाहिँ होइन मेरो नम्बर सिलेक्ट नै गर्नुहुन्न, म कहिलेदेखि यहाँनिर सहभागी हुन थालेको अथवा कहिलेदेखि तपाईँहरूको नम्बर पठाइरहेको भन्नुहुन्छ, तर गलत नम्बर कमेन्ट गरिराख्नु भएको हुन्छ। र अनि नम्बर त लिएको हुन्छु मैले होइन तपाईँहरूको, तर तपाईँहरू चाहिँ रिजल्टको भिडियो हेर्नुहुन्न कि उहाँहरूले चाहिँ, अनि रिजल्टको भिडियो हेर्नुहुन्न। अनि नहेरे पछाडि अब सानो सानो हामीले क्लिपहरू त राख्छौँ फेसबुक टिकटकहरूमा, त्यो क्लिपकै आधारमा चाहिँ उहाँहरूले मेरो नम्बर त परेन अथवा मेरो नम्बर त लिनु भएन भनेर भन्नुहुन्छ है। सो यदि तपाईँहरू चाहिँ जानकारी लिन चाहनुहुन्छ भने फुल जानकारी लिनको लागि चाहिँ तपाईँहरूले हाम्रो यो युट्युब च्यानलको भिडियोहरू चाहिँ अवश्य पनि हेर्नै पर्ने हुन्छ है। किन भन्दाखेरि हामीले रिजल्टको भिडियो चाहिँ यो फेसबुक र टिकटकमा चाहिँ अपलोड गर्दैनौँ। रिजल्टको फुल भिडियो चाहिँ हामीले हाम्रो युट्युब च्यानलमा अपलोड गर्नेछौँ अथवा यसरी नै तपाईँहरूलाई चाहिँ मैले भन्नेछु साना साना डिटेलहरू। धेरैको त्यस्तो समस्या छ है। सो तपाईँहरूले चाहिँ होइन एकदम सही नम्बर छान्नु होला। त्यसो हुँदाखेरि चाहिँ तपाईँहरूको नम्बर अलिकति ढिलो सिलेक्सन होला, तर अवश्य पनि सिलेक्सन हुन्छ है। सो सही नम्बर कसरी छान्ने, कतिदेखि कति नम्बरको कमेन्ट गर्ने भन्ने बारेमा चाहिँ हामीले भिडियो बनाएर अलरेडी राखिसकेका छौँ। सो तपाईँहरूले चाहिँ यो भिडियो सकिने बित्तिकै त्यो भिडियो गएर हेर्न सक्नुहुनेछ। यसमा नम्बर छान्ने तरिका मात्रै नभएर कसरी काट्दाखेरि चाहिँ पर्न सक्छ भन्ने पनि त्यसमा जानकारी दिएका छौँ। सो त्यसको लागि चाहिँ तपाईँहरूले त्यो भिडियो हेर्नुहोला, जसको थम्बनेल चाहिँ म तपाईँहरूलाई मैले यहाँ राखिदिनेछु। यो थम्बनेल भएको भिडियो हेर्नुभयो भने आशा छ तपाईँहरूले अवश्य पनि थोरै केही बुझ्न सक्नुहुनेछ। अब मैले तपाईँहरूलाई सिकाउने भनेको चाहिँ थोरै मात्रै हो है। सो त्यसमा चाहिँ तपाईँहरूले आफैले दिमाग लगाएर आफ्नो दिमागले चाहिँ अरू कुराहरू चाहिँ सिक्नुपर्ने हुन्छ। र नि धेरैजनाहरूले चाहिँ मेरो रिप्लाई दिनु भएन अथवा मैले म्यासेज गरेको थिएँ म्यासेजको रिप्लाई दिनु भएन भन्ने चाहिँ धेरै देखिरहेको थिएँ भनौँ न होइन। कतिको चाहिँ मैले रिप्लाई गरिरहेको हुन्छु, अब कतिको चाहिँ गर्न सकेको हुँदैन कि चाहेर पनि। अब किन भन्दाखेरि कामको आफ्नो व्यस्तता छँदैछ होइन। त्यही माथि अब अहिले भनेको चाहिँ हाम्रो देशको परिस्थिति तपाईँहरूले थाहा छँदैछ अहिले है। नेपालमा चाहिँ भर्खरै चुनाव सकिएको छ र अनि अब के भयो कसो भयो भन्ने चाहिँ अलिकति परदेशमा गएकोलाई आफ्नो देशको बेसी चिन्ता हुन्छ कि क्या हो जस्तो चाहिँ मलाई फिल भएको छ होइन। अनि त्यही भएको कारणले गर्दाखेरि त्यतातिर अब हेरिरहेको हुन्छ, अपडेटहरू हेरिरहेको हुँदाखेरि चाहिँ अब तपाईँहरूको रिप्लाई अलिकति दिन पनि सकिरहेको छैन। त्यो तपाईँहरूले चाहिँ अन्यथा नलिनु होला, मैले समय मिलाएर अवश्य पनि तपाईँहरूको रिप्लाई दिने नै छु। अब त्यही हो, अब बन्ने सरकारहरूले चाहिँ एकदम देशको लागि राम्रो विकासको कामहरू गरून्, अग्रपन्थी छलाङ मार्दै होइन। हामी जस्तो यसरी अब आफ्नो देश फर्क्यौँ केही गरौँ भन्ने मान्छेहरूलाई चाहिँ अलिकति प्रोत्साहन दिने काम गरौँ। अब चुनावी परिणाम त एकदम अनएक्सपेक्टेड नै भयो, अब आशा छ राम्रै होला है। अब त्यसरी परिवर्तन भए जसै तपाईँहरू पनि अलिकति मेहनती भएर सही नम्बर छान्ने तरिका भिडियोहरू हेरेर अथवा सही नम्बरहरू पठाएर चाहिँ हामीले पनि अब यहाँनिर अग्रपन्थी छलाङ मार्नुपर्ने हुन्छ है। हामीले पनि फर्स्ट पार्नुपर्ने हुन्छ है। र अनि कतिजनाहरूले चाहिँ भिडियो फुल वाच चाहिँ गर्नुहुन्न होइन। कतिजनाले गर्नुहुँदो रहेछ भन्दाखेरि चाहिँ 8-10 जनाले गर्नुभएको रहेछ कमेन्ट यसो हेरेँ यसपालि मैले। अनि मैले चाहिँ फुल वाच गर्नेहरूको नम्बर लिन्छु भनेर भनेको थिएँ। त्यो सो पहिलाभन्दा चाहिँ धेरैले गर्न थाल्नु भएको रहेछ, खुसी लागेको छ। त्यही फुल वाच गर्नुहुने मध्येहरूबाट चाहिँ मैले नम्बर लिएर यसपालि यहाँनिर सिलेक्ट गरेर लिएको छु भनौँ न होइन। त्यही हो, म्याक्सिमम् नै काटेको मैले पनि 30 जना, अनि त्यस पछाडि भनेको यताउता गर्दाखेरि 40 जना समथिङको काटिरहेको हुन्छु भनौँ, नेपाली 4000को। त्यही हो, तपाईँहरूलाई मैले रिकमेन्ड गर्ने भनेको चाहिँ फिक्स काट्नको लागि चाहिँ हाम्रो फेसबुक पेजको टप 10मा पर्नु होला है। यसो गर्नुभयो भने चाहिँ एकदम छुट्नु हुँदैन है। र अनि कतिजना साथीहरूले चाहिँ अब होइन मान्छे धेरै हुनुभयो, हामी चाहिँ टप 10मा पर्न सकिँदैन भन्नुभएको छ, तर सेमै हो है, पहिलाभन्दा केही परिवर्तन छैन क्या। धेरैजना मान्छे भए पनि उहाँहरूको एक्टिभिटी हुन्छ नि, जुन उहाँहरूले गर्ने यहाँनिर लाइक कमेन्ट सेयरहरू गर्ने, त्यो पोइन्ट हेर्ने हो भने कम छ क्या। पहिला अब तपाईँको हेर्नुभयो भने 50,000 54,000 पोइन्टहरू लिएर चाहिँ टप 1मा यसरी पर्नुभयो हुन्थ्यो भने अहिले त्यो पनि छैन क्या। अहिले त्यही हो, अहिले पनि सेमै छ, 40,000 30,000, अहिले त 12,000 ल्याउने पनि टप 10मा पर्नुभएको छ क्या। 12,000 पोइन्ट है, अब 12,000 के भनेर भन्नु होला, त्यति अङ्क लिएर चाहिँ टप 10मै परिराख्नु भएको छ क्या। 6-7 हजार ल्याउने पनि टप 10मा पर्नुभएको छ। पहिला चाहिँ कम्तीमा पनि टप 10मा पर्नको लागि 20-30 हजार क्रसै हुनुपर्थ्यो कि। यसो हेर्ने हो भने मान्छे त धेर हुनुभएकै हो, तर सक्रियता पहिलाभन्दा चाहिँ कमै छ है।
पहिला जति पनि मेहनत गर्नुपर्ने छैन नि अहिले। सो तपाईँहरूले चाहिँ यसरी बुझ्नु होला, थोरै मेहनती बन्नुभयो भने टप 10मा एकदम मजाले 100% पर्न सक्नुहुनेछ र तपाईँहरूले पनि टप 10मा परेर मजाले काट्न सक्नुहुनेछ। र अनि यसै गरी टिकटकको कुन भिडियोमा भनेर पनि धेरैले सोधिराख्नु भएको हुन्छ क्या, त्यहाँ पनि हामीले नम्बर सिलेक्सन हुने भिडियोमा भनेर भनेको हुन्छौँ क्या। सो तपाईँहरूले हेर्नुभयो भने देख्नुहुनेछ हप्तामा अब एक हप्तामा कतिवटा भिडियोहरू पोस्ट भयो त, त्यो एक हप्ताभित्र चाहिँ अपलोड भएको भिडियोमा हेर्नुभयो भने त्यही भिडियोमै हामीले लेखेर आएको हुन्छौँ कि नम्बर सिलेक्सन हुने भिडियो, यसमा चाहिँ तपाईँहरूले कमेन्ट गर्नुहोला भन्ने टाइपको चाहिँ हामीले टाइटलहरू राखेर भिडियो पोस्ट गरेका हुन्छौँ। सो त्यो भिडियोमा चाहिँ तपाईँहरूले आफ्नो लकी नम्बरहरू कमेन्ट गर्नुहोला। त्यही हो कि तपाईँहरू चाहिँ अब त्यत्तिकै क्या के भनौँ खै, तपाईँहरू चाहिँ अब अलिकति बुझ्नुहुन्न भनौँ न, जानकारी नलिएर चाहिँ जहाँ पाए त्यहीँ कमेन्ट गर्नुहुन्छ कि। सो तपाईँहरूले चाहिँ थोरै जानकारी चाहिँ लिनुपर्ने हुन्छ है। जानकारी लिएर सही तरिकाले गर्नुभयो भने त्यति गाह्रो छैन नि त। अब टप 10मा पर्न कसरी पर्ने, यसरी यसरी पर्ने भन्ने भइसक्यो भनिसके पछाडि त मैले सबै जानकारीहरू दिएकै नै हुन्छु। अनि तपाईँहरूले जानकारी चाहिँ लिएर गर्नुहुन्न क्या, त्यो जानकारी लिएर गर्नुभयो भने अवश्य पनि तपाईँहरू 100% सहभागी बन्न सक्नुहुनेछ है। र यो टप 10को बारेमा अर्को कुरा पनि भन्नुपर्दाखेरि चाहिँ जहिले पनि सेमै व्यक्ति हुनुहुन्छ है, एउटै मान्छेहरू चाहिँ टप 10मा परिराख्नु भएको हुन्छ क्या। सो उहाँहरू पढ्न सक्नुहुन्छ भने तपाईँ किन पढ्न सक्नुहुन्न त होइन, सक्रिय नभएर त नपढ्नु भएको हो। त्यो भएर चाहिँ थोरै सक्रिय बन्नु होला है। यो अवसर भनेको चाहिँ सधैँको लागि होइन, अब म त्यही हो यहाँ कोरिया बसिन्जेल मात्रै हो नि त। सो त्यही हो, अब नेपालमा राम्रो होइन, अलिकति स्थिर सरकार त अब आउने नै छ होला, आउँछ नै होला नै, अथवा आइसक्यो भनौँ न होइन। त्यही पनि अब राजनीति हो भन्न सकिँदैन, पोलिटिक्स is dirty game भन्छ नि त। सो भोलि के हुन्छ त्यो त थाहा छैन, तर पनि राम्रो हिसाबले अब स्थिर सरकारले राम्रो व्यवस्थाहरू ल्यायो, थोरै केही गरी खाने बाटोहरू भयो भने चाहिँ अवश्य पनि म फर्किन्छु। अनि अब चाहिँ म होइन, सो त्यो भयो भने यो अवसरहरू पनि तपाईँले पाउनुहुन्न है। जति हो म यहाँ कोरिया बसिन्जेल मात्रै तपाईँहरूले यो अवसर पाउने हो। त्यही भएर चाहिँ म बसिन्जेल एकदम भरपुर तपाईँहरूले यसबाट फाइदा लिनु होला। र त्यतिन्जेलमा चाहिँ तपाईँहरूले चाहिँ राम्रो नम्बरहरू पठाएर अलिकति खोजी अनुसन्धानहरू गरेर परे नम्बरहरू पठाएर चाहिँ भरपुर यो अवसरलाई चाहिँ एकदम मजाले तपाईँहरूले सदुपयोग गर्नु होला है त। र अनि अर्को मैले भन्न छुटेको चाहिँ होइन, सो तपाईँहरू चाहिँ होइन, र यदि तपाईँहरू शारीरिक रूपमा असक्षम हुनुहुन्छ भने पनि एकचोटिको लागि है तपाईँहरूलाई विशेष प्राथमिकताको साथ तपाईँ टप 10 नपरे पनि, तपाईँले कुनै हाम्रो नम्बर सिलेक्सन हुने भिडियोमा कमेन्ट नगरे पनि तपाईँको नम्बर चाहिँ लिइदिन्छौँ है, एकचोटिको लागि मात्रै है। हामीले होइन त्यसरी अब लिन्छौँ भनेर त भनेका हुन्छौँ, तर अब सधैँ पठाइराख्नुहुन्छ कि। सो सधैँ तपाईँहरूले नम्बर पठाउनु भयो भने चाहिँ सधैँ चाहिँ लिँदैनौँ, एकचोटिको लागि चाहिँ लिन्छौँ है। दोस्रो पटकको लागि चाहिँ तपाईँहरूले त्यही अघि भनेको माध्यमहरूद्वारा मात्रै सहभागी बन्न सक्नुहुनेछ है। र अनि कतिजनाहरूले चाहिँ पैसा दिन्छु होइन, मेरो काटिदिनुहोस् भनेर भनिराख्नु भएको हुन्छ। सो तपाईँहरूलाई चाहिँ मैले यसै भिडियो मार्फत सरी भन्न चाहन्छु है, किन भन्दाखेरि यो एउटा हाम्रो सहयोगी अभियान हो नि त। र त्यसरी पैसा उठाएर काट्नु भनेको इलिगल पनि हो क्या, त्यो राम्रो पनि होइन। सो त्यो भएको कारणले गर्दाखेरि र नि यो भनेको चाहिँ हाम्रो एउटा सहयोगी अभियान पनि हो नि त। सो त्यो भएको कारणले गर्दाखेरि तपाईँहरूबाट चाहिँ पैसा लिएर चाहिँ हामीले काट्ने छैनौँ है, या भनौँ काट्दैनौँ भनौँ न होइन। सो त्यही हो, तपाईँहरूले थोरै मिहिनेत गर्नुभयो भने सहभागी बन्न सक्नुहुन्छ नि त होइन। किन पैसा दिनु परेर तपाईँहरूलाई पनि, आफू मात्रै होइन अरूहरूलाई अवसर दिने काम मात्रै गर्नुहोस् के, तपाईँको पालो आइहाल्छ है। त्यसको लागि तपाईँहरूले चाहिँ यो भिडियोहरूलाई अथवा हाम्रो फेसबुक पेजको भिडियोहरूलाई चाहिँ एकदम सेयर गरिदिनुहोस्, उहाँहरूले पनि सुन्न पाउन् र उहाँहरूले पनि काट्न पाउन् र यो कोरियाको करोडपति बन्ने भाग्य चिट्ठामा सहभागी बन्न पाउन्। सो त्यसको लागि चाहिँ तपाईँहरूले एकदम सेयर गर्न चाहिँ नभुल्नु होला है। यहाँनिर चाहिँ सेयर गर्नुहुने भनेको चाहिँ कमै हुनुहुन्छ है, एकजनाले धेरै ठाउँमा चाहिँ सेयर गर्नुहुन्छ, तर धेरैजनाले चाहिँ बरु एक एकवटा गर्दा पनि हुन्थ्यो नि त होइन, तर त्यसरी चाहिँ गर्नुहुन्न। र उहाँहरू गर्नेहरूको चाहिँ हामीले होइन हेर्छौँ सबै कति होइन एक्टिभ हुनुहुन्छ, सक्रिय हुनुहुन्छ, त्यसको आधारबाट पनि हामीले छानिरहेको हुन्छौँ, हेरिरहेको हुन्छौँ र त्यसकै आधारबाट पनि नम्बर लिइरहेको हुन्छौँ भनौँ न, जहाँसम्म देखेसम्म। सो त्यो भएको कारणले गर्दाखेरि तपाईँहरू पनि अलिकति सक्रिय बन्नु होला है, या भनौँ सेयर गरिदिएर अरूलाई अवसर दिएर मनकारी बन्नु होला है। र कतिजना त कस्तो हुनुहुन्छ भने होइन, नम्बर कमेन्ट गर्नुहुन्छ अनि त्यस पछाडि मान्छे गायब होइन, नम्बर कमेन्ट भएर प्राइस पनि परिरहेको हुन्छ कि, तर उहाँ चाहिँ मान्छे गायब, मान्छे चाहिँ आउनुहुन्न, उहाँ चाहिँ कमेन्टमा गएर मेरो नम्बर लिनुहुन्न कहिले पनि भनेर चाहिँ उहाँले कमेन्टमा कराइराख्नु भएको हुन्छ कि। त्यो तपाईँहरूले चाहिँ होइन फुल जानकारी लिनु पऱ्यो कि, परेको प्राइजहरू त लिन आउनुभएको छैन, अब तपाईँहरूले के भनेर मैले भन्ने, खैर त्यही हो होइन। अलिकति तपाईँहरू पनि जतिजनाहरूले पनि हेरिराख्नु भएको छ र नयाँहरूले पनि हेर्दै हुनुहुन्छ भने तपाईँहरूले चाहिँ हाम्रो अपडेटहरू एकदम लिइराख्नु होला। त्यस लिनको लागि चाहिँ तपाईँहरूले हाम्रो फेसबुक पेजमा जोडिएर एकदम त्यहाँनिर चाहिँ हामीले अपडेटहरू दिइरहेको हुन्छौँ, अथवा तपाईँहरूले चाहिँ हाम्रो टिकटकमा पनि जोडिन सक्नुहुनेछ, त्यहाँ पनि त हामीले एकदम अपडेट दिइरहेका हुन्छौँ। र तपाईँहरूले अपडेट लिएर सहभागी भएर एकचोटि आफ्नो भाग्य चेक गरेर करोडपति पनि बन्नु होला है। सो त्यही हो, अब रिजल्टतिर जानुपर्ने हुन्छ। यदि तपाईँहरूले नबुझेको कुराहरू छ भने अथवा तपाईले सोध्नुपर्ने कुराहरू छ भने हाम्रो सोयन हेल्प्स फेसबुक पेजमा जोडेर हामीलाई मेसेज गर्न सक्नुहुनेछ र हाम्रो फेसबुक पेजको लिङ्क चाहिँ तपाईलाई तल डिस्क्रिप्सन बक्समा राखिदिनेछौँ। त्यो लिङ्कमा गएर चाहिँ तपाईहरु हाम्रो फेसबुक पेजमा जोडिन सक्नुहुनेछ र नबुझेको कुराहरू सोध्न सक्नुहुनेछ है। सो त्यही हो, अघिल्लो हप्ता प्राइज पार हुनेलाई चाहिँ हामीले उहाँको प्राइज प्रदान गरिदिइसकेका छौँ र उहाँलाई हालिदिएको प्राइज यानि कि हाम्रो यो ब्याङ्क भाउचरको स्लिप चाहिँ तपाईँहरूले यहाँ हेर्न सक्नुहुनेछ। र अर्कोजना पनि हुनुहुन्थ्यो, दुईजनाले प्राइज पार्नु भएको थियो, तर एकजनाले चाहिँ अब सम्पर्कमा आउनु भएन। ठिकै छ होइन, अब आउनु भएन भन्दा के गर्न सकिन्छ र, अब परेको प्राइज लिन आउनु भएन भने ठिकै छ है। तपाईँहरू चाहिँ अब यदि सहभागी हुनुभएको छ भने एकदम नछुटाइकन हाम्रो यो रिजल्टको भिडियोहरू हेर्नुहोला अथवा हामीसँग अपडेटमा बसिराख्नु होला है। र अनि कतिजनाहरू अझै पनि होइन कसलाई पर्यो, कसको नम्बर सिलेक्ट भयो फुल भनिदिनु भनेर चाहिँ भनिराख्नु भएको हुन्छ है। सो तपाईँहरूले चाहिँ त्यसको लागि फुल भिडियो हेर्नुपर्ने हुन्छ। अब अलिकति चुस्स हेरेर चाहिँ कसरी अब तपाईँले भन्नु होइन, सबै हामीले यो भिडियोमा तपाईँहरूलाई जानकारी गराइदिएकै हुन्छौँ। अब के भन्नु होइन, पर्सनल्ली मेसेज गर्न पनि सकिँदैन सबैलाई। त्यो भएको कारणले गर्दाखेरि मैले गर्न सक्ने भनेको सबै मैले गरिदिएको हुन्छु, जानकारीहरू दिइरहेको हुन्छु, यसरी रिजल्टको भिडियोहरू बनाएर हालिदिइरहेको हुन्छु। बस तपाईँहरूले चाहिँ हेर्नुपर्ने हुन्छ है, हेर्नुहोला भन्न चाहे। सो अब ढिलो नलिकन यो हप्ताको भाग्य चिट्ठाको नतिजातिर जाउँ है त। र यसपालिको भाग्य चिट्ठाको बारेमा भन्नुपर्दाखेरि चाहिँ यहाँ तपाईँले हेर्न सक्नुहुनेछ जुन मैले राखिदिनेछु। यो भनेको चाहिँ 1214औं लकी ड्र हो है। र अनि यसको मिति भन्नुपर्दाखेरि चाहिँ 7 मार्च 2026 हो है। र यो नेपालीमा चाहिँ कुन डेट हुन्छ त्यो चाहिँ अब थाहा भएन मलाई, त्यो चाहिँ तपाईँ आफैले हेर्नुहोला होइन, विचार गर्नुहोला। किन भन्दाखेरि अब हामीलाई यहाँनिर नेपाली डेटहरू खासै थाहा हुँदैन, सबै अब हामीले अङ्ग्रेजी डेटहरू युज गर्नुपर्ने हुन्छ, त्यसमै हामी चल्नुपर्ने भएको भएर चाहिँ थाहा भएन। त्यसको लागि चाहिँ म क्षमा प्रार्थी छु। खासमा त थाहा भएको राम्रो हो, तर अब त्यो नेपाली पात्रहरू यहाँ हुँदैन पनि, अब त्यसको हामीसँग खासै सरकार पनि हुँदैन, त्यो भएको कारणले गर्दाखेरि हामीलाई थाहा पनि हुँदैन है। र अनि यसपालिको फर्स्ट प्राइजको नम्बर चाहिँ तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ 10, 15, 19, 27, 30, 33 है। र यतापट्टि बोनस नम्बर आएको छ 14। र अनि कतिजनाहरूले यसरी 7वटा नम्बर पठाइराख्नु भएको हुन्छ कि, यसरी चाहिँ तपाईँले नपठाउनु होला है। यो भनेको चाहिँ तपाईँको लागि गलत नम्बर भनेर बुझिन्छ है। यो चाहिँ गलत नम्बर हो। तपाईँले पठाउनु पर्ने भनेको चाहिँ मात्र 6वटा नम्बर हुन्छ। त्यही हामीले मिलाउने भनेको त्यही 6वटा नम्बर कोसिस गर्ने हो कि, जस्तो अहिले छ नि यो अगाडिको 6वटा नम्बरहरू, यो नम्बरहरू मात्रै मिलाउने कोसिस गर्ने हो। यो बोनस नम्बर चाहिँ तपाईँले पठाउनु पर्ने कुनै पनि आवश्यकता छैन है। या भनौँ तपाईँले पठाउँदा 6वटा मात्रै पठाउनु होला, 7वटा नम्बर चाहिँ नपठाउनु होला। यदि 7वटा नम्बर पठाउनु भएको छ, कमेन्ट गर्नुभएको छ भने त्यो स्वतः तपाईँको चाहिँ गलत नम्बर भनेर बुझ्नु होला, त्यो चाहिँ गलत नम्बर हुन्छ है। किन भन्दाखेरि हामीले इन्ट्री गर्दाखेरि 6वटा मात्रै नम्बरहरू इन्ट्री गर्नुपर्ने हुन्छ। सो त्यो भएको कारणले गर्दाखेरि र अब यहाँनिर हेर्नुभयो भने फर्स्ट प्राइज चाहिँ यसपालि 24 करोड परेको छ है। तपाईँले अघि मैले भने नि त्यो फर्स्ट प्राइजको नम्बरहरू यहाँ जुन मैले राखी पनि दिएको छु, यो तपाईँले नम्बर पठाउनु भएको हुन्थ्यो भने तपाईँ यति बेला 24 करोडको मालिक, 24 करोड चाहिँ तपाईँले जित्न सक्नुहुने थियो है। यो भनेको चाहिँ कोरियन वान 24 करोड होइन है, यो भनेको नेपाली 24 करोड हो है। र यहाँनिर अब यसपालि 12 जनाले फर्स्ट प्राइज जित्न सफल हुनुभएको छ, प्रत्येकले 24 करोडको दरले। यो चाहिँ लगभग लगभग अमाउन्ट हो है। किन भन्दाखेरि यो क्यालकुलेसन गर्नु पर्यो भने अलिकति समय लाग्न सक्छ, त्यो भएर चाहिँ मैले सहज होस् भन्ने हिसाबले चाहिँ तपाईँहरूलाई पनि बुझ्न सहज होस् भनेर यो चाहिँ सहज भाषामै मैले भनिदिएको छु है त। तपाईँहरूले चाहिँ लगभग लगभग भनेर बुझ्नुहोस् न होइन। र अनि यहाँनिर सेकेन्ड प्राइज चाहिँ 79 जनाले जित्न सफल हुनुभएको छ, प्रत्येकले 49 लाख समथिङ जित्न सफल हुनुभएको छ। र यसै गरी यहाँनिर थर्ड प्राइजको कुरा गर्ने हो भने 3618 जनाले थर्ड प्राइज जित्नु भएको छ। प्रत्येकले कति जित्नुभयो त भन्दाखेरि यहाँनिर 1,34,000 समथिङ जित्न सफल हुनुभएको छ। र अनि यसै गरी यहाँनिर फोर्थ प्राइजको कुरा गर्नु पर्दाखेरि चाहिँ 1,77,889 जनाले चाहिँ फोर्थ प्राइज जित्न सफल हुनुभएको छ, प्रत्येकले 5,000 नेपाली। र अनि यसै गरी फिफ्थ प्राइजको कुरा गर्नु पर्दाखेरि चाहिँ 29,21,649 जनाले जित्न सफल हुनुभएको छ, प्रत्येकले 500 रुपियाँ है नेपाली। र अनि धेरैजनाहरूले यो प्राइजको बारेमा चाहिँ पनि अझै कन्फ्युज भएको हुनुहुन्छ है, होइन कतिवटा मिल्यो भने चाहिँ प्राइज पाउने हो भनेरै थाहा छैन रहेछ होइन। सो तपाईँहरूलाई चाहिँ प्राइजको बारेमा भन्नुपर्दाखेरि चाहिँ तपाईँले मिनिमम पनि प्राइज पाउनको लागि, फिफ्थ प्राइज पाउनको लागि तपाईँले 3वटा अङ्क मिलाएको हुनु पर्यो। र यसै गरी फोर्थ प्राइजको लागि तपाईँहरूले 4वटा मिलाएको हुनु पर्यो। र यसै गरी थर्ड प्राइजको लागि तपाईँले 5वटा मिलाएको हुनु पर्यो। र यसै गरी सेकेन्ड प्राइजको लागि चाहिँ तपाईँले 5वटा प्लस बोनस नम्बर है। अब चाहिँ यहाँनिर बोनस नम्बरको काम आयो है। अरू बेला भनेको चाहिँ यो बोनस नम्बर खासै काम हुँदैन, यति बेला मात्रै हो है। र अनि यसै गरी यहाँनिर फर्स्ट प्राइज भनेको चाहिँ जुन अगाडिको अङ्कहरू छ नि, जुन यो हो, यो 6वटा नम्बर मिल्यो भने फर्स्ट प्राइज हो है। र अनि फर्स्ट सेकेन्ड थर्ड प्राइज चाहिँ सधैँ सेम हुँदैन है। कतिजनाहरूले चाहिँ सोधिराख्नु भएको हुन्छ कि किन यो चाहिँ तलमाथि जहिले पनि कहिले कति भन्नुहुन्छ कहिले कति भन्नुहुन्छ भनेर सोधिराख्नु भएको हुन्छ होइन। सो तपाईँहरूको लागि भन्नुपर्दाखेरि चाहिँ फर्स्ट प्राइज कहिले पनि सेम हुँदैन, यो चाहिँ कतिजनालाई पर्यो त त्यसमा भर पर्ने हो है। र यसै गरी सेम हुने भनेको चाहिँ फिफ्थ र फोर्थ प्राइज या भनौँ पाँचौँ र चौथो प्राइज मात्रै जहिले सेम हुन्छ। यो चाहिँ जहिले पनि नेपाली 5000 प्लस 500 हुन्छ है। सो तपाईँहरूले यति भनेपछि प्राइजको बारेमा तपाईँहरूलाई कन्फ्युजन हरायो नै होला। त्यो भएर तपाईँहरूले फुल भिडियो हेर्नुभयो भने एकदम मजाले बुझ्नुहुन्छ है। त्यो भएको कारणले गर्दाखेरि तपाईँहरूले पनि फुल भिडियो हेर्ने गर्नुहोला र अथवा तपाईँहरूले फुल भिडियो हेर्नुहुनेहरूले पनि यो भिडियोलाई चाहिँ होइन, हाम्रो रिजल्टको भिडियोलाई चाहिँ जति सक्दो सेयर गरेर अरूले पनि बुझ्न सक्ने बनाइदिनु होला है। किन भन्दाखेरि अब यसबाट चाहिँ तपाईँको दुईवटा फाइदा हुन्छ है। एउटा फाइदा भनेको चाहिँ तपाईँले पनि अवसर पाउनुभयो भने अरूहरूले पनि अवसर पाउनुहुने भयो, प्लस अर्को भनेको चाहिँ उहाँहरूले पनि जानकारी पाउनुहुने भयो क्या। त्यही हो हाम्रो भनाइ नै त्यो होइन, आफू पनि बनाऊ अरूलाई पनि बनाऊ, आफू पनि बुझौँ र अरूलाई पनि बुझाउँ भन्ने हिसाबले चाहिँ हामीले यो गरेका हौँ नि त। सो तपाईँहरूले पनि तपाईँहरूको तर्फबाट यो भिडियोहरूलाई चाहिँ जति सक्दो साथीहरूलाई अथवा होइन नबुझ्नेहरूलाई चाहिँ सेयर गरिदिनु होला है। किन भन्दाखेरि यो भाग्य भन्ने कुरो तपाईँसँग छैन भने दोस्रो व्यक्तिसँग हुनसक्छ नि त। तपाईँले मिलाउनु भएन भने दोस्रो व्यक्तिले मिलाउन सक्छ र यसमा चाहिँ दोस्रो व्यक्तिलाई यदि प्राइज पर्यो भने पनि तपाईँलाई पनि इन्डाइरेक्टली फाइदा हुन्छ है। यस्तो धेरै हुनुहुन्छ कि जस्तो अब फलानुबाट मैले थाहा पाएको थिएँ अनि म यहाँ कनेक्ट भएको तर मलाई प्राइज परेको भन्ने पनि हुनुहुन्छ। अघिल्लो रिजल्टहरूमा चाहिँ हामीले उहाँको राखेका थियौँ होइन, उहाँले प्राइज पनि जितिसक्नु भएको छ। सो तपाईँहरू पनि आफ्नो साथीभाइ आफ्नो आफन्तहरूलाई यो भिडियो जति सक्दो सेयर गर्नु होला है। सो त्यो होइन, यसपालि को को सहभागी हुनुभयो त अथवा भनौँ कसको नम्बरहरू चाहिँ मैले सिलेक्ट गरेर सो उहाँहरूको नाम चाहिँ मैले एक एक भन्छु है त, यहाँनिर राखिदिनेछु। सो तपाईँहरूले हेर्न सक्नुहुनेछ। पहिला चाहिँ हामीले हाम्रो फेसबुक पेजको टप 10 मा पर्नुहुनेहरूको नाम तपाईँहरूलाई यहाँ भन्नेछौँ। मैले यो यसको स्क्रिनसट पनि तपाईँहरूलाई यहाँ राखिदिनेछु। यो चाहिँ मैले पहिला भन्थिनँ, तर अब कतिजनाहरूले भन्नु पर्यो है भन्नुभएको कारणले गर्दाखेरि मात्रै भनेको है। सो सरसर्ती तपाईँहरूले पनि हेर्नुहोला र मैले पनि उहाँहरूको नाम भन्नेछु। यो तपाईँहरू आफैले हेर्न सक्नुहुन्छ है। यो चाहिँ तपाईँहरूले हाम्रो फेसबुक पेजको इङ्गेजिङ लिस्टमा गएर यो सबैले हेर्न सक्नुहुनेछ। यदि होइन तपाईँहरू त्यसरी हेर्न चाहनुहुन्छ भने तपाईँहरू चाहिँ हाम्रो फेसबुक पेजमा गएर हेर्नुहोला, अथवा अघि मैले भनेको थिएँ नि टप 10 मा कसरी पर्ने भन्ने भिडियो, परे कसरी थाहा पाउने भन्ने भिडियो, त्यो भिडियो गएर चाहिँ हेर्नुहोला है। र अब यहाँनिर टप 1 मा हुनुहुन्छ सुरेन्द्र यादव। म अघिल्लो हप्ता पनि उहाँ टप 1 मै हुनुहुन्थ्यो, यसपालि पनि टप 1 मै हुनुहुन्छ। दोस्रोमा हुनुहुन्छ केशव घिमिरे, सायद उहाँ पनि सेकेन्ड थर्डमै हुनुहुन्थ्यो अघिल्लो हप्ता, यसपालि पनि सेकेन्डमै हुनुहुन्छ। चेतन मगर, देवी प्रसाद हुक्पा, सुनिता शर्मा, रामदेव विश्वास, ठाकुरदास श्रेष्ठ, मिङमार स्याङ्बो, दीपिका आयर, त्यसै गरी आइता लामा। उहाँहरू भनेको चाहिँ यसपालि नयाँ भनेको चाहिँ यहाँनिर मिङमार स्याङ्बाजी मात्रै नयाँ हुनुहुन्छ है। अरू चाहिँ सबै अघिल्लो हप्ता टप 10 मा पर्नुहुने नै हुनुहुन्छ जस्तो लाग्यो मलाई चाहिँ। त्यही हो, तपाईँहरूलाई मैले भनिरहेको हुन्छु नि त, जहिले पनि सेम व्यक्ति परिराख्नु भएको हुन्छ भनेर। सो त्यो हो, तपाईँहरू पनि थोरै मिहिनेत गर्नुभयो भने जहिले पनि अथवा भनौँ प्रत्येक हप्ता टप 10 मा परेर काट्न सक्नुहुनेछ। त्यसको लागि चाहिँ तपाईँले यसरी यहाँ पोइन्ट पनि देख्नुहुन्छ होला नामको तलतिर, र यो यतिको पोइन्ट ल्याउनु भयो भने तपाईँले पनि टप 10 मा पर्नुहुने रहेछ। र यति पोइन्ट पाउनको लागि चाहिँ त्यही हो, हाम्रो पेजमा चाहिँ अलिकति सक्रिय हुनु पर्यो होइन, जति सक्दो कमेन्टहरू गर्नु पर्यो, लाइक गर्नु पर्यो, सेयर गर्नु पर्यो है। यसरी गर्नुभयो भने तपाईँले एकदम 100% काट्न सक्नुहुनेछ है। र यसो भनिरहँदाखेरि चाहिँ कतिजनाहरू लाइक कमेन्ट भ्युज भनेर भनिराख्नु भएको हुन्छ। र मेरो चाहना भनेको चाहिँ यसरी गर्नुभयो भने टप 10 मा पर्नुहुन्छ र 100% काट्न सक्नुहुन्छ मात्रै भन्नेको है। अब हजुरले गर्नु भएन भने दोस्रो व्यक्तिले त गरिराख्नु भएको हुन्छ, उहाँ चाहिँ गर्नुहुन्छ। अब मलाई चाहिँ जो पर्नुहुन्छ उहाँको काटिदिनु त हो, के छ र होइन। सो त्यही हो, अब हाम्रो फेसबुक पेजबाट कसको नम्बर सेलेक्ट गऱ्यौँ त होइन। सो उहाँको नाम र नम्बर चाहिँ यस प्रकार रहेको छ। फर्स्टमा हुनुहुन्छ दीपक लामिछाने, र उहाँले चाहिँ यति धेरै नम्बर कमेन्ट गरिराख्नु भएको छ होइन। सो तपाईँहरूले पनि यसरी यति धेरै र प्लस धेरैचोटि कमेन्ट गर्नुभयो भने तपाईँको नम्बर सिलेक्सन हुने सम्भावना अझ बेसी हुन्छ है। र यसै गरी दोस्रोमा हुनुहुन्छ देवन शैला, थर्डमा हुनुहुन्छ ज्ञानकुमार श्रेष्ठ। तर यहाँनिर के भयो त भन्दाखेरि तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ, उहाँको नम्बर त मैले सिलेक्ट गरेँ, तर यहाँनिर हेर्नुभयो भने त्यसो हेर्नुहोस् त के छ मिस्टेक, यहाँनिर केही देख्नुभयो? केही देख्नु भएन भने यहाँनिर हेर्नु भने 50 छ क्या। नम्बर पठाउनु पर्ने भनेको चाहिँ 1देखि 45 भित्र मात्र हो नि त, तर उहाँले चाहिँ 50 पनि पठाउनु भयो। सो उहाँको नम्बर त अब लिन्थेँ, तर के भयो त भन्दाखेरि यहाँनिर नम्बर मिस्टेक कमेन्ट गर्नुभयो क्या। र अघि मैले यो कुरा पनि गरेको थिएँ नि त, सिलेक्सन त भयो तर अब यो चाहिँ काटिएन भनौँ है, यसरी तपाईँले बुझ्नु होला। सो अर्को हप्ताबाट चाहिँ तपाईँले नम्बर कमेन्ट गर्दाखेरि चाहिँ विचार गरेर कमेन्ट गर्नु होला। यसै गरी यहाँ थर्डमा हुनुहुन्छ खड्का दिनेश, फोर्थमा हुनुहुन्छ यहाँनिर रामबु चौधरी, अर्कोजना हुनुहुन्छ अन्जन आसु, अनि अर्कोजना हुनुहुन्छ बिआरके मगर है, उहाँको चाहिँ मैले सेयरबाट लिएको है, उहाँले चाहिँ धेरै सेयर गरिराख्नु भएको हुँदो रहेछ। सो उहाँको सेयर गर्नुभएको भएर चाहिँ खोजेर लिएको नम्बर हो है। सो तपाईँहरू पनि जति सक्दो सेयर गर्नुभयो भने यसरी नै मैले हेरेर तपाईँहरूको नम्बर सिलेक्ट गर्नेछु है। र यसै गरी अर्कोजना हुनुहुन्छ ईश्वरी बहादुर मगर र फेरि अर्कोजना हुनुहुन्छ यहाँनिर लेख घलेजी। अब यहाँ पनि तपाईँले हेर्नुहोस् त, उहाँले पनि सेयर गर्नुभएको त रहेछ, तर यहाँनिर के मिस्टेक देख्नुभयो तपाईँले? उहाँको पनि नम्बर चाहिँ सिलेक्ट त भयो तर काट्न सकिएन है। तपाईँले हेर्नुभयो भने 45 48 पठाउनु भयो क्या, यो चाहिँ 45 भन्दा मुनि हो नि त, यहाँ पनि गडबड भयो, त्यही भएर चाहिँ उहाँको नम्बर काटिएन। लेख घलेजी हेर्दै हुनुहुन्छ भने अर्को पालिबाट कमेन्ट गर्दाखेरि एकदम विचार गरेर सही नम्बर कमेन्ट गर्नु होला है। र अनि अर्कोजना हुनुहुन्छ यहाँनिर होइन फेसबुक पेजबाट वेदनिधि गौतम। र यहाँ हेर्नुहोस् त उहाँको नम्बर कति कमेन्ट गर्नुभएको रहेछ क्या। सो यसरी गर्नु पऱ्यो क्या तपाईँहरूले पनि, अनि पो तपाईँहरूको नम्बर हामीले हेर्दिनँ भने पनि देख्छौँ क्या, सेलेक्ट हुन्छ भनौँ न होइन। र यति मिहिनेत गर्नु पऱ्यो है तपाईँहरूले पनि। र हाम्रो फेसबुक पेजको अब नम्बर सेलेक्सन हुने भिडियोमा त अब भइहाल्यो। अब यसै गरी हाम्रो है टिकटकबाट कसको नम्बरहरू सेलेक्ट गर्यो त, सो उहाँको नाम पनि मैले भन्न गइरहेको छु है त। र यसपालि हाम्रो टिकटक आइडीबाट चाहिँ यहाँनिर नम्बर सेलेक्सन कसो भयो त हेर्नु होला है। फर्स्टमा हुनुहुन्छ सुप्रिया सेन, अर्कोजना हुनुहुन्छ विमला तामाङ, अर्को हुनुहुन्छ विष्णु 57 भन्ने, र अर्कोजना हुनुहुन्छ यहाँनिर अनिता मगर, र अर्कोजना हुनुहुन्छ यहाँनिर मेनुका, र अर्कोजना हुनुहुन्छ यहाँनिर ब्रो भन्ने है, उहाँको नामै ब्रो रहेछ होइन। सो अब जे छ त्यही मैले भन्ने हो नि त। यसपालि चाहिँ 6 जनाको नम्बर मैले सिलेक्ट गरेको थिएँ होइन यो टिकटकबाट। सुरुमा चाहिँ अब 5 जना गर्ने हो नि त खासमा त, तर पनि अब गरिहालेँ भनेर चाहिँ अब काटिदिउँ न त भनेर काटिदिएको हो। र यसै गरी अब हाम्रो युट्युब च्यानलमा है, हाम्रो युट्युब च्यानलको रिजल्टको भिडियोमा को कसले नम्बर कमेन्ट गर्नुभयो त होइन, सो उहाँहरूको चाहिँ यस प्रकार रहेको छ है त। विकास भन्ने जी हुनुभयो, विकासजी हुनुहुँदो रहेछ फर्स्टमा, उहाँले चाहिँ मैले फुल भिडियो हेरेँ है सर भन्नुभएर पनि भन्नुभएको रहेछ। सो उहाँको नम्बर चाहिँ सिलेक्ट भएको छ। यसै गरी दोस्रोमा हुनुहुन्छ MKD 1417 भन्ने हुनुहुँदो रहेछ। सो यसरी कमेन्ट गर्दाखेरि चाहिँ तपाईँहरूले होइन, यदि तपाईँहरूको रियल नाम छैन भने तपाईँहरूको रियल नाम पनि कमेन्ट गर्नुभयो भने अलिकति सजिलो हुने थियो। र यसै गरी अर्कोजना हुनुहुन्छ यहाँनिर सुस्मिता तामाङ, र अर्कोजना हुनुहुन्छ यहाँनिर कमल तरर, खै के छ है यो चाहिँ प्रोनाउन्सिएसन मैले गर्न जानिनँ, यति लामो छ, कमल तररा जानकी खै के हो यो है, तपाईँले हेर्नु होला आफ्नो नम्बर होइन। पहिलोपल्ट पनि हो भन्नुभएको छ। सो तपाईँले हेर्दै हुनुहुन्छ भने आफ्नो नाम पनि एकदम बुझ्ने हिसाबले पनि तलको नम्बर साथसाथै आफ्नो नाम पनि कमेन्ट गर्नुभयो भने तपाईँहरूको नाम यसरी वाचन गर्दाखेरि चाहिँ अलिकति सजिलो हुने थियो भन्ने कुरो हो। अनि अर्कोजना हुनुहुन्छ यहाँनिर रामकुमारी राई है। सो यिनै हुन् तपाईँहरूको सेलेक्सन भएको नामहरू होइन। सो तपाईँहरूले चाहिँ आफ्नो नम्बर साथसाथै प्लस यतापट्टि हामीले तपाईँहरूको नम्बर राखिदिनेछौँ, त्यो नम्बरहरू चाहिँ हेर्नु होला। त्यही हो, नम्बर चाहिँ अलिकति सरसर्ती अलिक भनौँ न छिटो जान सक्छ, त्यसको लागि चाहिँ तपाईँहरूले चाहिँ स्टप गर्दै या भनौँ पज गर्दै अलिकति आँखा कमजोर छ भने हेर्न सक्नु भएन भने अथवा तपाईँहरूलाई चाहिँ असहजता भयो भने स्क्रिनसट गर्दै हेर्न पनि सक्नुहुनेछ। र यसपालि चाहिँ तपाईँहरूले पठाउनु भएको नम्बरहरूमध्ये चाहिँ कसैलाई पनि प्राइज पर्न सफल भएको छैन। त्यो यो भनेको चाहिँ भाग्य चिट्ठा हो नि त। त्यो भएको कारणले गर्दाखेरि कहिले कति धेरैजनालाई परिरहेको हुन्छ, कहिले परिरहेको हुँदैन, यस्तै छ है त। र जसको पनि नम्बर सिलेक्सन भयो होइन, सो उहाँहरूलाई चाहिँ फेरि पनि बधाई दिन चाहन्छु। र जसको पनि होइन अब सहभागी त हुनुभएको थियो तर तपाईँहरूको नम्बर सिलेक्सन भएन भने तपाईँहरूलाई चाहिँ म क्षमाप्रार्थी भन्न चाहन्छु होइन। त्यसरी कमेन्ट गर्दै गर्नुहोला, हामीले अवश्य पनि तपाईँहरूको नम्बर लिने नै छौँ। हामीले अब भनेको माध्यमहरूद्वारा चाहिँ सहभागी बनिराख्नु होला। अब यो हप्ता परेन भने अर्को हप्ता अवश्य पनि पर्न सक्छ होइन। सो तपाईँहरूले चाहिँ आफ्नो नम्बरहरू कमेन्ट गर्न नछोड्नु होला। एकदम 100% काट्न चाहनुहुन्छ भने त्यही हो, हाम्रो फेसबुक पेजको टप 10 मा पर्नु होला अथवा 5 जना साथीहरूलाई चाहिँ हाम्रो टिकटक, युट्युब र यसै गरी फेसबुक पेजमा चाहिँ फलो र सब्सक्राइबहरू गराउनु होला। सो त्यही हो, तपाईँहरूले चाहिँ होइन अर्को हप्ताको लागि हामीले भनेको माध्यमहरूद्वारा तपाईँहरूको नम्बर चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ। अथवा यति मैले भन्दा भन्दा पनि तपाईँहरूले नबुझेको कुराहरू छ भने हाम्रो फेसबुक पेजमा जोडेर हामीलाई मेसेज गर्न पनि सक्नुहुनेछ। र तपाईँहरू नयाँ हुनुहुन्छ र अहिलेसम्म भिडियो हेरिराख्नु भएको छ भने सबैलाई धन्यवाद भन्न चाहन्छु। र यदि तपाईँहरू नयाँ हुनुहुन्छ र तपाईँहरूले चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला। र यसरी नै तपाईँहरूको रिजल्टको भिडियो लिएर अर्को हप्ता आउने नै छु। सो त्यही हो, सबैजना आउनुहोला, सक्रिय बन्नुहोला, सहयोगी बन्नुहोला। आफू मात्रै होइन है, अरूहरूलाई काट्न दिनको लागि पनि जति सक्दो यो भिडियोलाई सेयर गरेर अरूहरूलाई पनि अवसर दिनुहोला भन्दै यसपालिको भिडियोलाई चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु। जय देश, जय नेपाल, जय सन हेल्प्स।